योभन्दा अघिल्ला भिडियोहरूमा पनि हामीले यसै च्याप्टरसँग सम्बन्धित दुईवटा क्वेसन्सको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। साथै यस भिडियोमा पनि हामीले क्वेसन नम्बर 3 लाई डिस्कस गरेर यो च्याप्टरलाई क्लोज गर्छौँ र नेक्स्ट च्याप्टरमा भएका केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा हामी डिस्कस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुक पेज इक्जाम क्लास लिडलाई पनि यसो फलो गरिदिनु होला है त। ल, अब यो क्वेसन्स हेरौँ, एकदम सिम्पल छ। यहाँनिर चाहिँ टुक्का हान्ने खालको क्वेसन्स हो यो, होइन? यस्तो खालको क्वेसन्स पनि दिन्छ कि कहिलेकाहीँ सजिलो पनि दिनु पऱ्यो नि त। ल, के भनेको छ भने explain the major challenges and problems facing the Nepalese economy भनेर भनेको छ है त। नेप्लिज इकोनोमीले चाहिँ नेपालको अर्थतन्त्रमा भएका समस्याहरू र चुनौतीहरू के के छन् भनेर भनेको छ है। समस्या र चुनौती भने फरक फरक कुराहरू हुन्, त्यस कारणले हामीले यसलाई सेपरेटली डिस्कसन गरौँला है, अथवा एउटै हुन् भनेर भन्दा पनि हुन्छ। फरक फरक कुरा भन्दा पनि हामीले एउटै हुन् भनेर चाहिँ एउटै पोइन्ट्सहरूले काम दिइहाल्छ, तिनै कुराहरूलाई एकैचोटि हामीले लेखिदिन सक्छौँ है त। प्रब्लम्स अथवा च्यालेन्जेस भनेर भने पनि यो यिनै यहाँ जुन मैले पोइन्ट्सहरू डिस्कसन गर्छु तिनै पोइन्ट्सहरूलाई लेखिदिँदा भइहाल्छ है। ल, अब सुरुमा अब हामीले यहाँनिर के बुझ्नु पर्यो त भन्दाखेरिमा नेपालको अर्थतन्त्रको कुरासँग सम्बन्धित रहेर यो के के छ अवस्था छ भन्ने कुरा अलिकति थोरै होइन, फर्स्ट प्याराग्राफमा त्यो कुरा लेख्छौँ। त्यसपछि यसका च्यालेन्जेस र प्रब्लम्सहरू के के छन् त, समस्या र चुनौतीहरू के के छन् भन्ने कुरा हामीले एकैचोटि डिस्कसन गरिदिउँला है। ल, at present the economy of Nepal is largely guided by remittance and agriculture है। नेपालको अर्थतन्त्र चाहिँ धेरै जस्तो रेमिटान्समा छ, आधारित छ, कृषिमा आधारित छ। अब रेमिटान्स र कृषिमा आधारित छ भनेका छौँ, अनि कृषिमा विविधीकरण छैन, रेमिटान्स पनि आइदिएन भने त त्यस्तो अवस्थामा टाट पल्टिन्छ कि नै त देश। त्यस कारणले गर्दाखेरिमा यी सेक्टर्सहरूमा के के कस्ता खालका समस्याहरू देखा परेका छन् त, किन चाहिँ कृषिमा सुधार हुन सकेका छैन, किन रेमिटान्स आएको आइछ, किन अर्थतन्त्र कमजोर भएको छ भन्ने कुरा नै, त्यही कुरालाई चाहिँ अलिकति एनालाइटिकल वेमा हामीले आफै सोचेर पनि समस्याहरू लेखेर एक्सप्लेनेसन गर्न सक्छौँ। यहाँ केही त्यस्तो गाह्रो छैन है। ल, यो कुराहरू पढ्ने भन्यो, यो कुराहरू पढ्ने। The biggest challenges faced by Nepal is achieving higher economic development are the frequent change in political leadership and widespread corruption भनेर भन्छ। यो भनेको भ्रष्टाचार भनेर भन्न खोजे है। The following are the major problems and challenges facing the Nepalese economy भनेर भनेको छ। यसलाई एकचोटि नेपालीमा हेरौँ, त्यसपछि पोइन्ट वाइज डिस्कस गरौँला है। अहिले नेपालको अर्थतन्त्र धेरै हदसम्म रेमिटान्स र कृषिमा आधारित छ। अहिले होइन, पहिले केही पहिलादेखि नै भनौँ होइन। पर्याप्त लगानी र आधुनिक प्रविधिको अभावमा औद्योगिक क्षेत्रहरूको कम विकसित छ अथवा औद्योगिक क्षेत्रहरू, औद्योगिक कारखानाहरू अथवा तिनीहरू चाहिँ स्थापना छैनन्, कमै छन् होइन, त्यो कुराहरू भन्ने। यसको नागरिकहरूबिच आएको उच्च असमानता वितरण रहेको छ होइन। उच्च आर्थिक विकास हासिल गर्न नेपालले सामना गरिरहेको सबैभन्दा ठुलो चुनौती भनेको राजनीतिक नेतृत्वमा बारम्बार परिवर्तन, व्यापक भ्रष्टाचार हो। त्यसकारणले अर्थतन्त्रमा कस्ता खालका समस्याहरू निम्ताइरहेको छ त, कस्ता खालका चुनौतीहरू छन् त भन्ने कुरा नै हो। त्यही कुरालाई हामी अब यहाँनिर पोइन्ट वाइज डिस्कसन गर्छौँ है त। पहिलो पोइन्ट रहेको छ मास पोभर्टी एन्ड इनइक्वालिटी भनेर इनइक्वालिटी भनेर भनेको छ, व्यापक गरिबी र असमानता भनेको छ। यो व्यापक गरिबी र असमानता छँदैछ अहिले पनि होइन, गरिबी छ होइन। नेपालको धेरै पोर्सन अफ पिपुल्सहरू अझै पनि बिलो पभर्टी लाइन छन् केही होइन। अनि इनइक्वालिटी अझै पनि छ धनी गरिबहरूबिच, जातीयका कुराहरू हुनसक्छ, भौगोलिक क्षेत्रमा, ती सबै कुराहरूमा असमानता छ। त्यस कारणले यो एउटा चुनौती हो, त्यो एउटा समस्या हो भनेर हामीले भन्न सक्छौँ है। यो कुराहरू पढ्ने त यो सबै पढ्ने है, मजाले पढ्ने। यहाँनिर लेखिएको कुरा मैले पढेर टाइम वेस्ट गरिनँ, बरु मैले यहाँनिर नेपालीमा चाहिँ भनिदिन्छु है। नेपालीमा भनिसकेपछि एउटा मिडियममा म पढ्छु, एउटा मिडियममा तपाईँ पढ्ने। व्यापक गरिबी र असमानता परस्पर रूपमा जडित समस्याहरू हुन्, जहाँ ठुलो जनसङ्ख्या आधारभूत आवश्यकताबाट वञ्चित हुन्छ भने सम्पत्ति र अवसरहरूको असमानता वितरणले यो सङ्कटलाई अझ गहिरो बनाउँछ। यी दुवै आर्थिक र सामाजिक प्रगतिको गतिलाई अवरुद्ध गर्दै गरिबीको चक्रलाई निरन्तरता दिन्छन् होइन। अब प्रोभर्टी र इनइक्वालिटीले गर्दाखेरिमा त्यस्तो हुने भयो कि हैन, गरिबीको चक्रलाई चाहिँ अझै निरन्तरता दिने भयो। यसमा इक्वालिटी भइदिए भए पो हुने हो हैन, अथवा थोरै पोभर्टी भए पनि अलिकति कम न्यूनीकरण हुने चाहिँ बाटोमा भए पो हुने हो। त मास छ, मास पोभर्टी चाहिँ एकदमै व्यापक मात्रामा छ, व्यापक मात्रामा असमानता छ। त्यस कारणले यो एउटा समस्या भयो, यो एउटा चुनौती भयो भनेर हामीले यसरी भन्न सक्छौँ है। अनि दोस्रो पोइन्ट छ, सबै कुराहरू टुक्का हान्ने खालका छन् यिनीहरू। यस्ता क्वेसन्स आयो भने त घाँस क्वेसन हुन् यिनीहरू। इनसफिसियन्ट इन्फ्रास्ट्रक्चर भनेर भनेको छ, अपर्याप्त पूर्वाधार। अब छँदैछ नि, यो थाहा छँदैछ त, सबै कुरा थाहा भएकै कुरा छ हैन। अपर्याप्त पूर्वाधार छ भनेको छ, पर्याप्त मात्रामा पूर्वाधारहरू छैन। अहिले पनि धेरै ठाउँमा ट्रान्सपोर्टेसन पुगेको छैन, इलेक्ट्रिसिटी छैन हैन। अनि त्यस्तै गरेर हेल्थसँग सम्बन्धित कुराहरू, हेल्थ केयरका कुराहरू छैनन्, इन्फ्रास्ट्रक्चरहरूका कुराहरू पुगेका छैनन् हैन। हो, ती सबै अपर्याप्त भएको कारणले गर्दाखेरिमा यो एउटा चुनौती हो, यो एउटा समस्या हो भनेर भन्न सक्छौँ। त्यही कुरा यहाँ लेखेको छ है, लेखा छैन त त्यही कुरा। It refers to the lack of essential physical and organizational system necessary for the smooth functioning of the society भनेर भन्यो। यो कुरा मैले भनिनँ। त्यसपछि यहाँनिर ल त्यो कुरा पढ्ने है, म यहाँ भनिदिन्छु। अपर्याप्त पूर्वाधार भन्नाले चाहिँ समाजको सुचारू सञ्चालनका लागि आवश्यक भौतिक र सङ्गठनात्मक संरचनाहरूको कमी वा अभावलाई जनाउँछ। यसमा असजिलो यातायात व्यवस्था, विद्युत तथा पानीको सीमित पहुँच हैन, कमजोर स्वास्थ्य शिक्षा सुविधा, सञ्चार प्रणालीको अभाव जस्ता कुराहरू समावेश हुन्छन् भनेर हामीले भनिसक्यौँ। जब पूर्वाधार अपर्याप्त हुँदैन तब आर्थिक विकासमा बाधा पुर्याउँछ हैन। मैले के भनेर भने यहाँनिर जे भने नि ल, जब पूर्वाधार पर्याप्त हुँदैन भन्नुको मतलब चाहिने जति हुँदैन तब आर्थिक विकासमा बाधा पुर्याउँछ कि पर्याप्त नभएपछि पो पर्याप्त भइदिया भए भए पो विकासमा बाधा पुर्याउँदैन थियो त होइन, तर यहाँ छैन भने होइन। ल, आधारभूत सेवाहरू पहुँच घटाउँछ र जीवनस्तर नकारात्मक प्रभाव पार्छ भनेर यो कुरालाई चाहिँ यसरी अपर्याप्त पूर्वाधार पनि एउटा च्यालेन्जेस हो अनि एउटा प्रब्लम हो भनेर हामीले भन्न सक्ने कुरा हो है। ल, त्यस्तै गरेर अर्को रहेको छ ट्रेडिसनल एग्रिकल्चर हो, यो पनि हो क्या एउटा होइन, परम्परागत कृषि भनेर भनेको छ। अब यो कृषि प्रणाली कृषिमा पनि अब हाम्रो परम्परागत शैलीमा छ अझै पनि होइन। आधुनिकरणमा कहाँबाट कहाँ पुगिसक्यो, मेसिनका युगका जमानामा अझै पनि हामीले कुटु कोदालो हलोका कुराहरू हामीले प्रयोग गरिरहेका छौँ होइन। त्यो मात्रै होइन, घट्टाका कुराहरू हुन सक्लान्, अन्य जुन परम्परागत शैलीमा हामीले अपनाउँदै आइरहेका छौँ तिनीहरूलाई नै हामीले अझै पनि यस्तो टेक्नोलोजीको दुनियाँमा पनि अझै ती कुराहरू नै हामीले प्रयोग गर्दै आइरहेका छौँ। केही हदसम्म नयाँ नयाँ कुराहरू भए पनि धेरै हदसम्म ट्रेडिसनल तरिकाबाट हामीले कृषि प्रणालीलाई अगाडि बढाइरहेका छौँ। त्यस कारणले यो एउटा समस्या हो, चुनौती हो भनेर हामीले भन्न सक्छौँ है। ल, त्यही कुरालाई यहाँ पढ्ने पहिला सर र इङ्ग्लिसमा पढिसक्नु भयो होला मैले भन्दासम्म, अब त्यही कुरालाई यहाँनिर छ नेपालीमा है। परम्परागत कृषि भनेको चाहिँ पुराना र साधारण तरिकाले गरिने खेती हो, जहाँ किसानहरूले प्राकृतिक विधिहरू, सामान उपकरणहरूको प्रयोग गरेर खेतीपाती पशुपालन गर्ने गर्थे होइन, छन् अझै पनि त्यही छ भन्ने कुरा हो। त्यसरी त समस्या भयो। यो प्राय सानो जमिनमा परिवारकै लागि खाना उत्पादन गर्न सकिन्छ, व्यापारका लागि होइन। किसानहरूले अघिल्लो वर्षको बिउ गोबर यस्ता यस्ता यो परम्परागत शैली भनेको कस्तो भन्ने कुरा हो, यसले गर्दा यो हुन्छ भनेर भन्ने है। ल, यहाँ पढ्ने। अर्को रहेको छ ट्रेड डिफिस भनेर भनेको छ। यसलाई अर्को पोइन्ट्स हेरौँ त, यो व्यापार घाटा भनेर भन्छ यसलाई नेपालीमा होइन, व्यापार घाटा त भनेर भन्छ, व्यापार घाटा, व्यापार घाटा है यो। ल, व्यापार घाटा, ट्रेड डिफिसिट, यो पनि एउटा च्यालेन्जेस हो, यो पनि एउटा प्रब्लम्स हो भनेर हामीले भन्न सक्छौँ। सर र पढाउँदै हो, पढ्नुभयो? ल, यता पनि छ, यहाँ पढ्ने। व्यापार घाटा भनेको हामीले अगाडिबाट पढ्दै आइरहेका छौँ। व्यापार घाटा भनेको चाहिँ कस्तो अवस्थामा व्यापार घाटा हुन्छ त, जब हामीले आयातभन्दा निर्यात कम गर्छौँ होइन, अथवा चाहिँ आयात बढी गर्छौँ निर्यात कम गर्छौँ, त्यस्तो अवस्थामा व्यापार घाटा हुने सिर्जना हुन्छ भनेर हामीले भन्न सक्छौँ होइन। कुनै पनि देशले चाहिँ अब हाम्रैको कुरामा मात्रै होइन, व्यापार घाटा भनेको के त कुनै पनि देशले चाहिँ अन्य देशहरूबाट बढी सामान किन्ने र आफ्नो देशबाट चाहिँ कम सामानहरू बेच्ने, त्यस्तो अवस्थालाई चाहिँ हामीले व्यापार घाटा भनेर भन्छौँ होइन। त्यो कुरालाई चाहिँ हामीले त्यो व्यापार घाटा भनेर भन्छौँ। अब त्योसँग सम्बन्धित अन्य कुराहरू के के छन् त यहाँनिर एकचोटि इङ्ग्लिसमा तपाईँहरूले पढिसक्नुभयो होला भन्ने मैले माने।
त्यसपछि मैले यहाँनिर नेपालीमा भनिदिन्छु है त। व्यापार घाटा भनेको त्यो भइहाल्यो होइन, विदेशबाट आयात गर्ने वस्तु वा सेवाहरूलाई निर्यातभन्दा धेरै हुने अवस्थालाई जनाइन्छ भनेर भनेको छ। सरल शब्दमा भन्नुपर्दा कुनै कुनै देशले विदेशबाट धेरै किन्छ र थोरै मात्र बेच्छ, त्यसलाई व्यापार घाटा भनिन्छ। नेपालले धेरै वस्तुहरू जस्तै इन्धन, मेसिन, खाद्यान्न जस्ता कुराहरू आयात गर्छ र थोरै वस्तुहरू निर्यात गर्छ होइन, जसले गर्दा अर्थतन्त्रमा चाहिँ विदेशी मुद्रामा अभाव, वैदेशिक रोजगारीमा चाहिँ निर्भरता जस्ता कुराहरू जस्ता चुनौतीहरू पनि देखा पर्छन् भनेर चाहिँ हामीले यो ट्रेड डिफिसिटमा हामीले त्यसलाई एक्सप्लानेसन्स गर्न सक्छौँ है त। ल, त्यो कुरा यहाँनिर लेखिएको छ, सरसर्ती एकचोटि पढ्दाखेरिमा बुझिने कुरा हो। ल, अर्को पोइन्ट्स रहेको छ अनइम्प्लोइमेन्ट भनेर भनेको छ। यसलाई चाहिँ हामीले नेपालीमा बेरोजगारी भनेर भन्छौँ होइन। बेरोजगारी भने के त भन्दाखेरिमा सामान्य अवस्थामा रोजगारको अभाव भएको अवस्थालाई हामीले के भनेर भन्छौँ त बेरोजगारी। त्यतिलाई मात्रै बेरोजगार भनेर भन्दैनौँ। जस्तो तपाईँको क्यापाबिलिटी अनुसारको जागिर नपाउनु पनि तपाईँको बेरोजगार हो कि होइन। सामान्य चाहिँ त्यो रोजगारी नै नपाउनु पनि बेरोजगार हो एक हिसाबले भन्ने हो भने साधारण अर्थमा। तर बेरोजगार भनेको त्यस्तोलाई पनि भनिन्छ जसले चाहिँ आफ्नो क्षमता अनुसार अथवा सिप अनुसारको जागिर पाइरहेको हुँदैन, त्यस्तो अवस्थालाई हामीले बेरोजगार भनेर भन्छौँ भन्ने कुरा भयो। यो कुरा पहिल्यैदेखि जमानादेखि पढ्दै आएको कुरा पनि हो है, अन्य सब्जेक्ट्सहरूमा पनि पढ्दै आएको कुरा हो। यसलाई एक्सप्लेनेसन गर्न त्यस्तो गाह्रो पिरो केही नहोला भन्ने मैले विश्वास गरेको छु। ल, It refers to the condition where individuals who are capable of working are actively seeking work but are unable to find unemployment is त्यस्तै भन्यो नि त होइन। It is typically measured as a percentage of the labor force that is without a job and is looking for works होइन। यो कुरा मैले भने, यसलाई हेर्ने है। ल, यति पढ्नुभयो होला। अब त्यही कुरालाई यहाँ नेपालीमा पनि छ नि त। बेरोजगारी भनेको त्यो अवस्था हो जहाँ व्यक्तिहरू काम गर्न सक्षम छन्, सक्रिय रूपमा कामको खोजी गर्दैछन् तर रोजगारी प्राप्त गर्न असमर्थ छन् भने त्यसलाई बेरोजगारी भनेर भनिन्छ। यो सामान्यतया श्रम शक्ति हो, प्रतिशतको रूपमा मापन गरिन्छ जुन रोजगारविहीन छ र कामको खोजी गर्दैछ। बेरोजगारी विभिन्न कारणले उत्पन्न हुनसक्छ, जस्तै आर्थिक मन्दी, प्राविधिक परिवर्तन वा यो कुराले हुनसक्छ भनेर भन्ने कुरा भयो है। ल, अर्को पोइन्ट्स रहेको छ सर्टेज अफ इनर्जी भनेर भनेको छ, ऊर्जाको अभाव है। अब यो भने के हो भनेर भन्न सक्नुहुन्छ तपाईँहरूले। ल, यति कुराहरू तपाईँले पढ्नु त इङ्ग्लिसमा। ऊर्जाको अभाव भनेको त्यस्तो स्थिति हो जब मानिसहरू वा व्यवसायहरूले आवश्यकता अनुसार ऊर्जा उपलब्ध हुँदैन। यो तब हुन्छ जब पर्याप्त इन्धन वा बिजुली उपलब्ध छैन वा ऊर्जाको माग उत्पादनभन्दा बढी हुन्छ। यसले बिजुली कटौती, उच्च ऊर्जा लागत र दैनिक जीवनमा समस्या निम्ताउन सक्छ। त्यसैले यो चुनौतीको रूपमा रहेको छ। सर्टेज अफ इनर्जी, ऊर्जाको अभाव भनेर हामीले त्यसलाई भन्न सकियो है त। ल, अर्को भनेको ल्यान्डलक लोकेसन्स होइन। नेपालको कन्टेक्स्टमा यो ल्यान्डलक भएको कुराले गर्दाखेरिमा पनि समस्या निम्ताएको छ होइन। ल्यान्डलक भनेको कस्तो त भन्दाखेरिमा जस्तो दुईटा दुईटा चाहिँ ठुला ठुला राष्ट्रहरूको बिचमा भएको राष्ट्रलाई हामीले भूपरिवेष्टित स्थान भनेर भन्छौँ। वरिपरि चाहिँ ठुला ठुला कुराहरूले, पहाडहरूले भनौँ अथवा देशहरूले छोडेको एउटा सानो कोप्चोलाई हामीले ल्यान्डलक भनेर भन्छौँ नि होइन। ल, त्यो चाहिँ नेपाल छ होइन। नेपाल त्यस्तै चाहिँ Nepal is a small landlocked country situated between the India and China, the two big economically emerging country. एकदमै चुनौतीपूर्ण दुईवटा एकदमै धनी धनी राष्ट्रहरू, एकदमै खतरनाक राष्ट्रहरू बिचको हाम्रो एउटा सानो त हो नि होइन। दुई ढुङ्गा बिचको तरुल भनेर भने होइन पृथ्वीनारायण शाहले, हो त्यही हो। त्यही कुरा चाहिँ यहाँनिर भूपरिवेष्टित राष्ट्र स्थान भएको कारणले गर्दाखेरिमा नि यो एउटा समस्या प्रोब्लम्स रहेको छ भनेर हामीले भन्न सक्छौँ। यसलाई सरसर्ती हेर्ने है, सरसर्ती हेर्ने। ल, नेपालको आर्थिक रूपमा उदीयमान दुई ठुला देशहरू भारत र चीनको बिचमा अवस्थित एउटा सानो भूपरिवेष्टित देश हो होइन। यी दुई देशसँग भएको यसको परम्परागत व्यापार सम्बन्ध छ। नेपालको समुद्री पहुँच नभएकाले विदेशमा व्यापार गर्नका लागि पारवाहन सुविधाका लागि विशेष गरी भारतको भर पर्नु परेको छ होइन। समय र परिस्थिति अनुसार भारतीय अधिकारीहरूसँग विभिन्न राजनीतिक र प्रशासनिक मुद्दाहरू उठेका छन्, जसका कारण एकरूप र अन्तर्राष्ट्रिय व्यापार चाहिँ अवरोध सिर्जना भएको छ भनेर भएको छ। त्यसैले एउटा समस्याको रूपमा हामीले यसलाई लिन सक्छौँ। अर्को रहेको छ पोलिटिकल स्टेबिलिटी, राजनीतिक अस्थिरता छ। यो हामीले भन्दै आइरहेको कुरा हो। नेपोटिजमका कुराहरू छन् यहाँनिर होइन, करप्सनको छ, अनि चाहिँ नातावाद किरावादको कुरा छ, त्यो एउटा समस्या भयो। पोलिटिकल इन्स्टेबिलिटी, राजनीतिक अस्थिरताले चाहिँ एउटा समस्या ल्याइरहेको छ होइन। यसले चाहिँ राम्रोसँग इकोनोमिक एक्टिभिटिजहरूलाई गाइडेड राम्रोसँग गर्न सकेको छैन होइन। अब गाइडेड गरेको छ त चाहिँ आफ्नै आसेपासेहरूलाई चाहिँ एकदमै गरिरहेको छ, तर समग्र राष्ट्रको विकासमा त्यस्तो सिचुएसन छैन, राजनीतिक अस्थिरताको सिचुएसन छ हाम्रो देशको कन्टेक्समा। त्यस कारणले गर्दाखेरिमा यो एउटा समस्या हो, यो एउटा चुनौती हो भनेर हामीले भन्न सक्छौँ। त्यही कुराहरू यहाँनिर लेखिएको छ। एकचोटि फरर पढ्दाखेरिमा यो बुझिने खाले कुरा हो है। यहाँ हेर्नुहोस् न, the lack of political unity, favouritism, nepotism, के भन्छ यसलाई, ब्रिबरी, बारीभरी बिरिभरी के हो यो हेर्ने, and large scale corruptions are the main reasons that create problems of the economic developments of Nepal भनेर भनेको छ। यसलाई अब यो हेरिहाल्नुभयो, यसलाई नेपालीमा पनि हेर्ने है। नेपालीमा हेरिसकेपछि अब हामीले यो च्याप्टर्सलाई पनि टक्क इन्ड गरेर नेक्स्ट च्याप्टरमा हामी जम्प हुन्छौँ है। ल, यहाँ के भनेको छ भने राजनीतिक क्षेत्रको सबै आर्थिक सामाजिक गतिविधिहरूलाई निर्देशित गर्ने प्रमुख कारक हो राजनीतिक क्षेत्र भनेको होइन, हो कि होइन त? राजनीतिक क्षेत्र भनेको पावरफुल कुरा हो। राजनीति आफैमा नराम्रो शब्द होइन, तर राजनीतिलाई गलत तरिकाले प्रयोग गरियो भने, राजनीतिलाई गलत दृष्टिकोणबाट अथवा गलत धार विचारले प्रयोग गरियो भने त्यो गलत हो। नत्र भने राजनीतिले देशमा परिवर्तन ल्याउने कुरा गर्छ, देशमा सुशासन ल्याउने कुरा गर्छ, तर हाम्रो देशको त्यस्तो छैन। हाम्रो देशको अस्थिरता छ, नातावादका कुराहरू छन्, पक्षपातका कुराहरू छन् होइन, अनि एकता एकरूप छैनन् हो। त्यस कारणले गर्दाखेरिमा समस्या सिर्जना भएको भनेर हामीले भन्न सक्छौँ। त्यही कुरा हो, केही छैन है। मुलुकको द्रुत आर्थिक विकासका लागि आर्थिक विकासको राम्रो दृष्टिकोण भएको स्थिर सरकारको आवश्यक हुन्छ, तर हाम्रो स्थिर छ त अस्थिर छ, त्यस कारणले भइरहेको छ है। नेपालको आर्थिक समृद्धिको प्रमुख समस्या राजनीतिक अस्थिरता हो। राजनीतिक एकताको अभाव, पक्षपात, नातावाद, घुसखोरी होइन, व्यापक भ्रष्टाचार नै यिनी नेपालको आर्थिक विकासका समस्या सिर्जना गर्ने प्रमुख कारण हुन् भनेर हामीले चाहिँ यो पोइन्टलाई एक्सप्लेनेसन्स गर्न सक्छौँ। अब यो लङ क्वेसन्समा आयो भने 10 12वटै लेख्नुपर्छ है। मैले यहाँनिर 8वटा जतिको एक्सप्लेनेसन्स गरिदिएँ, तपाईँले यिनीहरूको बुझ्ने आफै छ होइन। लो सेभिङ एन्ड इन्भेस्टमेन्ट भनेको छ कम बचत र लगानी। अब लगानीको समस्या पनि छ कि होइन, लगानी के गर्ने कसरी गर्ने भन्ने खालको, अथवा बचत नै पैसा नै छैन त कसरी लगानी हुन्छ होइन, त्यो नेपालको कन्डिसनमा त्यो अवस्था छ। त्यस कारणले गर्दाखेरिमा यो एउटा समस्या भयो, यो एउटा चुनौती भयो भनेर भन्न सक्छौँ। त्यस्तै गरेर इनइफिसियन्सी एन्ड करप्सन, अदक्षता र भ्रष्टाचार छ होइन, यो त छ सधैँ छैन होइन। त्यही पोइन्ट्सहरू माथिकै कुराहरू आउँछन् कि होइन, एकदमै एकदमै चाहिँ जो चाहिँ अलिकति जान्ने छ, जो अलिकति बुझ्ने छ त्यो चाहिँ विदेश पलायन भइरहेको छ, जो अलिकति नबुझ्ने अथवा छ केही छ होइन, अलिकति स्किलफुल छैन, अलिकति त्यस्तो छैन, त्यस्तो मान्छेहरूले राजनीतिमा गइरहन्, त्यसले चाहिँ अदक्ष जनशक्ति भन्छ कि दक्ष जनशक्तिको अभाव छ। अनि हो त्यस्तै खालका अदक्ष जनशक्तिहरू गएर चाहिँ के गर्छन् त भ्रष्टाचार गर्छन्, नातावाद किर्तावादका कुराहरू सिर्जना गर्छन्। त्यस कारणले यो एउटा समस्याको सिर्जना समस्याको रूपमा रहेको छ भनेर हामीले यो कुरालाई त्यसरी भन्न सक्छौँ। यसरी चाहिँ यो हामीले के के कुराहरू एक्सप्लेनेसन गऱ्यौँ त, यो प्रब्लम्सका कुराहरू के के छन् भन्ने कुरा हामीले एक्सप्लेनेसन गऱ्यौँ होइन त। च्यालेन्जेस र नेप्लिज इकोनोमीका च्यालेन्जेस र प्रब्लमहरू के के छन् भनेर यो इम्पोर्टेन्ट क्वेसन्स हो है, एकदम सजिलो पनि छ र महत्त्वपूर्ण पनि छ। ल यो कुराहरू पढ्ने। त्यस्तै गरेर यहाँनिर मैले अन्य दुईवटा क्वेसन्स पनि ल्याइदिएको छु, यिनीहरू पनि हेर्ने है त। What are the objectives and features of tourism policy भनेको चाहिँ एकचोटि सोध्या पनि छ क्या कता। त्यस्तै गरेर ट्रेड पोलिसी भनेको के हो अनि यसका अब्जेक्टिभ, ट्रेड पोलिसीका अब्जेक्टिभ्सहरू के के छन् भनेर पनि यसलाई यो क्वेसन्सलाई हेर्ने हो भने यो च्याप्टर्सबाट लगभग लगभग हाम्रो सकिन्छ है। अब हामी next chapter socio cultural environment भन्ने च्याप्टर छ, त्योबाट पनि इक्जामिनेसन्समा एउटा क्वेसन्स लगभग 10 मार्क्समा आउन सक्छ होइन, 2 मार्क्समा त आइरहेको हुन्छ। त्यो कुरालाई हामी नेक्स्ट भिडियोमा डिस्कसन गरौँला। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नु होला है त। Keep watching, keep learning, keep rocking. ल thank you, thank you very much.